2024 अनि त्यसरी नै आज है 10 डिसेम्बरको दिनमा चाहिँ यहाँ दार्जिलिङमा विशेष गरी सम्बोडा टिबेटन स्कुलमा भइरहेको यो जुन चाहिँ कार्यक्रम छ, यो चाहिँ के भनेदेखि यो चाहिँ खास गरी तपाईँको के हो भनेदेखि आज विशेष गरी अनि परम पावन दलाई लामाज्यूलाई शान्ति पुरस्कारले पुरस्कृत गरेर आज 35औँ वर्षगाँठ यहाँ भव्य रूपमा मनाइरहेको छ। र विशेष गरी अहिलेको वर्तमान समयमा हाम्रो यस विश्वमा नै के चाहिन्छ भनेदेखि यो विश्वमै शान्तिको जरुरत छ। चारैतिर कतिपय हाम्रो यो भूभागहरूको क्षेत्रहरूमा महामारी, त्यसरी नै दुख बिमार, विघ्न बाधा, त्यसरी ठुलोमा हामीले सोच्नु हो भनेदेखि युद्ध इत्यादि धेरै भइरहेको छ। र साधारण जीवन यापन गर्नेहरूमध्येमा पनि एकदमै राम्रो गरिरहेको बेला अचानक एउटा बम खसालिदियो भने कस्तो हुन्छन् भने त्यस्तो प्रकारको कतिपय है भूभागहरूमा यस संसारको धेरै युद्धले गर्दाखेरि अनि नकारात्मक धेरै विघ्न बाधाहरू आइरहेको कारणले गर्दाखेरि अहिलेको समयमा शान्तिको एकदमै जरुरत छ। र त्यसैले गर्दाखेरि 14औँ परम पावन दलाई लामाज्यूलाई जुन चाहिँ शान्ति पुरस्कार पुरस्कृत गरेर उहाँले बाल्यकालदेखि आजसम्म विश्व शान्तिको निमित्त एकदम कटिबद्धताद्वारा उहाँको जुन चाहिँ चारवटा वाचाहरू छ त्यसमा पनि शान्तिको कसरी है उहाँले आफ्नो दैनिक जीवनमा सम्पूर्ण प्राणीहरूले उतार्न सकिन्छ भन्ने मार्गदर्शन उहाँले आजसम्म गर्दै आइरहनु भएको छ। र यहाँ विशेष गरी विभिन्न स्थानीय है एसोसिएसनहरू भयो र सङ्गठनहरू उहाँको प्रतिनिधित्व गरेर धेरै मठहरूको प्रतिनिधित्व गरेर पनि पधार्नु भएको छ। र त्यसरी नै धेरै जनताहरूको आज समागम यहाँ भइरहेको छ। र शान्ति पुरस्कारको 35औँ वर्षगाँठ भव्य रूपमा अनि विशेष गरी यहाँ निर्वासित सरकार तिब्बती सरकारको उहाँको सन्देश पढ्नुदेखि ल्याएर यहाँ नृत्य प्रस्तुति इत्यादि पनि भव्य रूपमा भइरहेको छ।
चिफ गेस्ट तपाईँको हजुर को को होला?
आज विशेष गरी यहाँ तपाईँको नर्थ इस्टको मेन है हाम्रो निर्वाचित सरकारको एउटा प्रतिनिधित्व गरेर यहाँ हाम्रो वेलफेयर अफिसर पनि हो, उहाँ चिफ गेस्टको रूपमा यसरी पधार्नु भएको छ। अनि अन्य पनि धेरै सङ्गठनहरूको प्रतिनिधित्व गरेर यहाँ पधार्नु भएको छ है त्यो छ।
प्रोग्रामहरू के के छ तपाईँको?
आज यहाँ विशेष गरी प्रोग्राम के छ भनेदेखि अनि सर्वप्रथम निर्वाचित सरकारको जुन चाहिँ सन्देश इत्यादि पढ्ने नृत्यगान प्रस्तुतिहरू छन्। र त्यसरी नै यहाँ अब 25 वर्षसम्म जसले निस्वार्थ भावनाले यहाँ जुन चाहिँ स्कुलहरूमा शिक्षक शिक्षिकाहरूमध्येमा जसले 25 वर्ष है उहाँ बिताए र उहाँहरूलाई एउटा पुरस्कृत पनि गरिरहेको छ। र त्यसरी नै अनि अन्य जसले है पूर्वकालहरूमा जति पनि एउटा समाज सेवाहरू गरिरहेछ उहाँहरूलाई पनि पुरस्कार दिइरहेको छ।
तपाईँको नाम?
मेरो नाम जिटी भुटिया अनि म तपाईँको इन्डो टिबेट फ्रेन्डसिप सोसाइटीको जेनरल सेक्रेटरी अनि हिमालयन बुद्धिस्ट कल्चरल एसोसिएसनको पनि जेनरल सेक्रेटरी अनि परम पावन दलाई लामाज्यू जुन चाहिँ छ हाम्रा बौद्ध धर्महरूको एउटा ठुलो महानायक पनि हुन्। र त्यसैले गर्दा हिमालयन बुद्धिस्ट कल्चरल एसोसिएसनको एउटा जेनरल सेक्रेटरीको पनि दायित्व रहन्छ र यसरी आएको हो। र त्यसैले गर्दाखेरि आजको यो कार्यक्रमको प्रवक्ताको रूपमा म यसरी बोलिरहेको छु।